हजुरहरूलाई जय मसीह। तपाईहरुले यो भिडियो मैले चलाइरहेको छु, साइडमा हेर्नुस् न। यो भिडियोलाई तपाईहरुले हेर्नु हुँदैछ भने म एउटा कुरा भन्न चाहन्छु। मान्छेहरूले नि जिउँदो भइन्जेल नि अरूलाई प्रेम, आदर, इज्जत गर्नुपर्छ। तर मान्छेले संसारमा आएर खोइ के पाए जतिकै, के भेटाए जतिकै गर्छ। अवस्था यो छ, हेर्नुहोस् भिडियोलाई। लानु केही छैन हजुर। तै छोड र मै छोड भन्छौ, एकअर्कालाई गिराउँछौ, एकअर्कालाई उच निचा गर्छौ। लानु केही छ हजुर? हेर्नुहोस् त, तपाईँले यस भिडियोलाई राम्रोसँगले हेर्नुहोस् कि बुझ्ने प्रयास गर्नुहोस्। किनकि परमेश्वरको वचनले भन्छ, उपदेशक पुस्तकमा 5:15 भन्छ कि वचन त्यत्तिकै लेखिएको छैन हजुर। हेर छोरा, हेर छोरी, तँ नि आफ्नो आमाको गर्भबाट नाङ्गै आइस र तँ नाङ्गै जानेछस् भन्दछ। तेरो परिश्रमबाट तैँले केही पनि लाने छैनस्। हेर्नुहोस् त, के हामीले आफ्नो परिश्रमबाट केही लान सक्छौँ? यो भिडियोलाई हेर्नुहोस् न। मान्छेको शरीर केही क्षणको लागि मात्र हो। हेर्नुहोस् त, यो भट्टीमा हालिरहेको छ। यो भट्टीमा हेर्दा हेर्दै केही क्षणमा हाम्रो शरीर धुलो भएर गइरहेको छ। अनि किन हामी यस समय हामी जीवित हुँदाखेरि यति साह्रो घमण्डमा फुल्लिने, यति साह्रो अर्कालाई निचा देखाउने, होचाउने, लानु केही छैन हजुर। हेर्नुहोस्, एक दिन यही सरह हामी पनि धुलोमा जान्छौँ, धुलो मुलो हुन्छौँ। अन्त के हामी जीवित भइन्जेल कुनै व्यक्तिहरूलाई हामी प्रेम गर्न सक्दैनौँ हजुर? कुनै व्यक्तिहरूलाई हामीले प्रेमको नजरले हेर्न सक्दैनौँ? सक्छौँ नि त। अनि तपाईँहरूलाई म एउटा कुरो भन्न चाहन्छु, प्रेम गर्न सिक्नुहोस्, एकअर्कालाई इज्जत गर्नुहोस्। तपाईँ केमा घमण्ड गर्नुहुँदैछ, आफ्नो जीवनमा केमा फुल्लिनु हुँदैछ? यो भिडियोलाई हेर्नुहोस् न, हेर्नुहोस् त यो भिडियोलाई, हेर्नुहोस् न यो भिडियोलाई। यस भिडियोलाई हेरेपछि तपाईँले थाहा पाउँछ कि तपाईँ पनि एक दिन, म पनि एक दिन अवश्य नै यो समयमा पुग्छौँ। यो दिन हाम्रो नजिकै छ। अनि यो दिनमा जानुभन्दा पहिला चाहिँ हामी एकअर्कालाई प्रेम गरौँ न, एकअर्कालाई हामी क्षमाप्रार्थी हौँ न, एकअर्कामा हामी दुश्मनी मोलेर, एकअर्कालाई निचा देखाएर, एकअर्काको धन सम्पत्तिमा लोभ गरेर, कसैलाई लुटेर खाएर, कसैको निन्दा गरेर के हामी यो ठाउँमा पुग्दैनौँ र? पुग्छौँ त एक दिन। अनि के तपाईँले के लगेर जानु सक्नुहुन्छ हजुर? तपाईँले अहिले भन्नुहुँदै होला, यो पनि मेरो, त्यो पनि मेरो, म बाहेक अरू कोही होइन, मैले बाहेक अरू कसैले होइन भन्नु हुँदैछ भने नि भिडियोलाई हेर्नुहोस् अनि आफ्नो जीवनलाई पनि बुझ्ने प्रयास गर्नुहोस्। एक दिन हामी खरानी हुन्छ। हेर्नुहोस् त, संसारमा आयो नाङ्गै, परमेश्वरको वचनले भन्दछ, तिमी त संसारमा नाङ्गै आएको थियौ त, के तिमीले के लगेर जान सक्छौ? तिम्रो परिश्रमबाट के लान सक्छौ? हेर्नुहोस् त, केही क्षणको लागि मात्र छौँ हामी। जुन डेड बडीहरू भट्टीमा हालिरहेको छ, एक घन्टा अगाडि पनि उसले सोचिरहेको थियो होला कि यो मेरो, त्यो तेरो, यो सबै मेरो भन्ने लोभ लालचमा पो डुबिरहेको थियो कि उसलाई थाहा थिएन कि ऊ चाहिँ अब उसले जो मेरो भन्दैछ नि, आफ्नो शरीरलाई पनि मेरो भन्नु पाएको छैन। उसको शरीरलाई भट्टीमा हालेर कसैले जलाइरहेको छ। अनि त्यो कारणले म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, सुन्नुहोस् ध्यानसँगले। जीवित रहन्जेल नै परमेश्वरको आराधना प्रशंसा गर्नुहोस्। अनि जसले परमेश्वरको आराधना प्रशंसा गर्छ, परमेश्वरको आज्ञा पालनमा हेर्छ, उसले घमण्ड गर्दैन, निन्दा गर्दैन, चोरी गर्दैन, हत्या गर्दैन, कसैको निन्दा गर्दैन, कसैको हृदयलाई ठोस पुग्ने कुराहरू गर्दैन, त्यो मेरो त्यो तेरो कसैले भन्दैन। त्यो कारणले गर्दाखेरि तपाईँले बुझ्ने प्रयास गर्नुहोस्, यस भिडियोलाई हेर्नुहोस् अनि आफ्नो जीवनको परिभाषालाई तपाईँले चेन्ज गर्नुहोस्। बुझ्नु होला तपाईँहरूले भिडियोलाई हेर्दै गर्दाखेरि। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ सबैको घमण्डहरू खसालिनेछ, बलहरू खसालिनेछ। यही समय हुन्छ, तपाईँले बुझ्नुभयो होला। जतिले बुझ्नुभयो अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्, ताकि प्रत्येक व्यक्तिले आज जो व्यक्तिहरू घमण्डमा फुलिरहेको छ उनीहरूले झन् अवश्य नै यस भिडियोलाई